नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राष्ट्रपति निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। बिहीबार बिहान 10 देखि 3 बजेसम्म मतदान, 7 बजेसम्ममा मत गणना सकिने।
राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सफल भएको एमाले अध्यक्ष ओलीको दावी। नेपाल र नेपाली महिलाहरूका लागि गर्वको विषय भएको जिकिर।
पाठेघर र स्तन क्यान्सरको निःशुल्क उपचार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको घोषणा। महिलालक्षित स्वास्थ्यका विभिन्न कार्यक्रम ल्याइने।
इजरायली सेनाको कारबाहीमा 6 प्यालेष्टिनी नागरिक मारिए, उनीहरूमाथि 2 इजरायली नागरिकको हत्या गरेको आरोप।
र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सातदोबाटो युथ क्लब विजयी। हिमालयनले पुलिसलाई हराउँदा सातदोबाटोसँग एपीएफ पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बिहीबार हुने राष्ट्रपति निर्वाचनका लागि आवश्यक हुने सम्पूर्ण तयारी पूरा भएको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभएको हो। उहाँले प्रदेश सभातर्फ 550 जना र संघीय संसदतर्फ 332 जनाको मतदाता नामावली रहेको जानकारी दिँदै मतदानका लागि संघीय संसद भवनको लोत्से हलमा दुईवटा मतदान केन्द्र स्थापना गरिएको बताउनुभयो। लोत्से हलभित्रका दुई मतदान केन्द्रमा संघीय सांसद र प्रदेश सांसदहरूले छुट्टा छुट्टै मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदान बिहान 10 बजेदेखि सुरु भई 3 बजेसम्म हुनेछ भने 3 बजेपछि लामबद्ध हुन आउने मतदाताले मतदान गर्न पाउने छैनन्।
सहभागी हुन सक्नुहुन्छ। 3 बजेपछि आउनुभएको चाहिँ लामबद्ध हुन आउनुभयो भने त्यसमा मतदानमा सहभागी हुन सक्नुहुन्न, हामी त्यसलाई इन्ट्री गर्दैनौँ।
3 बजेदेखि मतगणना सुरु गरेर साँझ 7 बजेसम्म सकाउने योजना रहेको छ। राष्ट्रपति निर्वाचनका लागि नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको उम्मेदवारी दर्ता भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संविधान प्रयोगको गलत अभ्यासले संसद र सरकारले प्रभावकारी काम गर्न नसकेको बताउनु भएको छ। आज पारिवारिक निजी वन संघ नेपालको नवौं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दलहरू आफू ठिक ढंगले नचल्ने तर दोष संविधान, कानून र व्यवस्थालाई थोपरेर उम्कन नमिल्ने बताउनुभयो। सरकार अप्ठ्यारोमा पर्दा संसद विघटन गर्ने कुरा संसारभरको अभ्यास भएकाले नौलो मान्न नपर्ने पनि बताउनुभयो। उहाँले नेपालमा विगतमा पटक पटक संसद विघटन भएकाले संविधानमै विघटन नै नगर्ने कुरा उल्लेख हुँदा संसदबारे अहिले विरोधाभास भइरहेको बताउनुभयो। उहाँले केही राजनैतिक दलहरूले संसद विघटन नगर्ने विषयलाई सबैभन्दा ठूलो क्रान्तिकारी र परिवर्तनगामीका रूपमा लिइरहेको पनि बताउनुभयो।
उदाहरणको लागि पहिला के भयो, संसद विघटन गर्ने कुराहरू दुनियाँमा जहाँ पनि जनप्रतिनिधिमूलक संस्था अब ठिकै ढङ्गले जाँदा कहीँ के भयो भने सरकारले चाहिँ संसद विघटन गर्ने दुनियाँका जहाँकै नै अभ्यास छ। नेपालमा त्यो भइरहेको थियो। संविधान बनाउँदा के भयो भने यो नेपालमा पटक पटक विघटन भएर विघटनै नगर्ने बनाऊ भनेर लाएर लेख्दाखेरि अहिले लफडा भइरहेछ। आफूले ढङ्ग पुर्याएर मिलेर चलाउन नसक्ने अनि त्यसलाई कागजमा दोष दिएर अनि गएर कहीँ चल्छ। अनि 12-15वटा पार्टी मिलिरहेछ, नचले पनि घरसेर अब 5 वर्ष त केही गर्नुहुन्न। अहिले चाहिँ विघटन नगर्ने कुरा सबभन्दा ठुलो क्रान्तिकारी परिवर्तनकामी हुने भनेको छ। अब संविधानले त्यही भनेपछि त त्यही भन्नु पर्यो। तर कस्तो विडम्बना, केही नगरेर त्यसले केही नदिने।
अध्यक्ष तिमल्सिनाले नेपालमा समस्या परेको बेलामा सहजीकरण गर्ने नभई झनै अल्झाएर राख्ने परिपाटी हाबी हुँदै गएको बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा समेत सुशासन दिन नसकेको बताउनु भएको छ। उहाँले देशको परिवर्तन भाषणमा मात्रै सीमित भएको उल्लेख गर्दै देशको सामान्य नागरिकले अझै सुशासनको अनुभूति गर्न नसकेको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीको सफल, सही, उत्कृष्ट र मर्यादित भूमिकालाई हेरेर दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको उल्लेख गर्दै अध्यक्ष ओलीले उहाँको यस खालको भूमिका नेपाल राष्ट्र र नेपाली महिलाहरूको लागि गर्वको विषय भएको बताउनुभयो। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर आज च्यासलस्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उहाँले भोजपुरको गाउँमा जन्मिएर नेपालको प्रथम महिला राष्ट्रपति हुनु सामान्य विषय नभएको बताउनुभयो। अध्यक्ष ओलीले महिलाहरू अब प्रधानमन्त्री पनि बन्न सक्ने भन्दै त्यसका लागि क्षमता विकास भने गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारले कठोर निर्णय गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकार र संसदले अर्थतन्त्र सुधार गर्ने विषयलाई पहिलो प्राथमिकतामा राख्दा केही कठोर निर्णयहरू समेत गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले तत्काल केही महत्त्वपूर्ण कदम चाल्न आवश्यक रहेको समेत बताउनुभयो। नेपाली कंग्रेस सरकारमा गएसँगै अर्थतन्त्रको दीर्घकालीन सुधारका लागि तत्काल सुधारका योजना अविलम्बन अघि सार्न व्यवसायीहरू सामु प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकमा वार्षिक 18,000 भन्दा बढी रोजगारी सृजना गर्ने स्थिति नआउनु राम्रो संकेत नभएको बताउनुभयो। उहाँले नेपाली कंग्रेस सरकारमा आएर अर्थतन्त्रमा आएको ज्वरोलाई तत्काल निको पार्न पनि प्रयास गर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रको निश्चित ढाँचा र ढर्राबाट चलिरहेको अर्थतन्त्रलाई संरचनागत सुधार र उपचार नगर्ने हो भने कुनै न कुनै बेला लथालिङ्ग पर्ने अवस्थामा पुग्ने बताउनुभयो।
भत्किएको छ, बिग्रेको छ। हामी पार्लियामेन्टमा गएर हेर्न गयो भने प्रधानमन्त्रीदेखि तलसम्मको एउटा गाउँपालिकाको अध्यक्षले बोल्दै गर्दाखेरि पनि हामी सङ्कटमा छौँ भन्ने एउटा सुरु गर्छ। तर सँगसँगै हामीले रोग उपचार गर्ने कुरामा अहिले पनि त्यो पनि कुरा उठ्यो। हाम्रो संरचनागत सुधारको कुरा अब पञ्चाको पञ्चै पञ्चाको पञ्चै जाने हो भने चाहिँ अलिपछि फेरि चाहिँ ज्वरो आइहाल्छ।
सुधार गर्न ढिला भइसकेको भन्दै अब पनि कुनै कदम नचाल्ने हो भने अर्थतन्त्र थप सङ्कटमा जाने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालका विरुद्धमा सर्वोच्च अदालतमा रिट दर्ता भएपछि पूर्व माओवादी घटकहरू अतालिएका छन्। 3 वर्ष अघि दिएको अभिव्यक्तिलाई लिएर नियोजित रूपमा माओवादीहरूलाई घेराबन्दीमा पार्न अहिले मुद्दा दर्ता गरिएको उनीहरूको बुझाइ छ। कतिपयले भने बारम्बार सरकारको नेतृत्व गर्दा समेत शान्ति सम्झौतालाई पूर्णता दिन नसक्दा यो अवस्था आएको दावी गर्छन्। यस विषयमा कानून व्यवसायीहरूका समेत फरक फरक धारणा सार्वजनिक भएका छन्। अमृत ढकालको रिपोर्ट।
मध्ये 5000को जिम्मा आफूले लिने अभिव्यक्ति दिएपछि मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालका विरुद्धमा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। प्रधानमन्त्री दाहाललाई गिरफ्तार गरी ज्यान मार्ने मुद्दा चलाउन अदालतमा रिट दर्ता हुँदा माओवादी घटकहरू अत्तालिएका छन् भने पीडितहरू न्याय पाउनेमा आशावादी देखिएका छन्। प्रधानमन्त्री दाहालका विरुद्धमा दायर भएको रिटको पहिलो सुनवाई बिहिबार हुँदैछ। यद्यपि 3 वर्ष अघि दिएको अभिव्यक्तिलाई अहिले राजनीतिक प्रतिशोध साधेर अदालतमा रिट दर्ता गरिएको विश्लेषण समेत भएको छ।
अब यो मुद्दाको पार्ट एउटा छ हेर्नुहोस् हैन, मुद्दा देखिने विषयवस्तु मात्रै हो र अहिले जुन खालले बाहिर आइरहेछ नि उछालिएर, यो विषय मुद्दाले ल्याएको विषय होइन। यो विषय ल्याएको माओवादी र एमालेको सरकार भइराखेका बेला, माओवादी प्रधानमन्त्री भए बेला जनयुद्ध दिवस जुन घोषणा गरियो नि, जनयुद्ध घोषणा गर्ने दिनमा एमाले र माओवादीको गठबन्धन थियो। जब एक दुई दिन पछाडि भयो, जब राष्ट्रपतिको निर्वाचनको विषयलाई लिएर जन कन्ट्राडिक्सन बढ्यो र त्यो गठबन्धन तोडियो, त्यसपछि त्यही पार्टीको अध्यक्षले माओवादी जनयुद्ध के को दिवस हुनु, यो त हत्या दिवस हो भन्ने खालको अभिव्यक्ति एकातिर आयो। अनि सर्वोच्चमा यो मुद्दा दायर भयो। अनि जनयुद्धमा लागेका राजनीतिक दलहरू, जनयुद्धमा लागेका शक्तिहरू एउटा खालको के भयो स्थिति भनेर बाहिर आए।
प्रधानमन्त्री दाहाल फसे आफूहरू सबै फस्ने डरले पूर्व माओवादीहरू दिनहुँ जसो भेला हुने गरेका छन्। उनीहरू भेला मात्रै होइन, अदालतमा दर्ता भएको रिटलाई लिएर 10 वर्षीय जनयुद्ध, शान्ति सम्झौता, संविधान सभाको निर्वाचन र 2072 सालमा जारी भएको संविधानलाई मास्न खोजेको तर्क अघि सार्दै आएका छन्। प्रधानमन्त्री दाहाललाई जेल हालेर देखाउन समेत उनीहरूले चेतावनी दिएका छन्। यद्यपि कानुन व्यवसायीहरूले भने प्रधानमन्त्रीका विरुद्धमा मुद्दा दर्ता गर्दैमा अत्तालिनु नपर्ने बताएका छन्।
मानव अधिकारको सङ्गीन उल्लङ्घन, ग्रेभ भायोलेसन अफ ह्युमन राइटमा कसै न कसैले कानुनी जिम्मेवारी लिनुपर्छ। त्यो चाहिँ नेतृत्वले, प्रचण्डजी त्यसको नेता भएको कारणले उहाँले जिम्मेवारी लिनुपर्छ। त्यसले प्रचण्डजी माथिको जिम्मेवारी कहिले पनि सिद्धिँदैन। अरू नेताहरूले, अरू कार्यकर्ताहरूले हामीलाई पनि भोलि मुद्दा चल्ने हो कि जेल हाल्ने हुन् कि भनेर डराउनु पर्दैन, उहाँहरूले एमनेस्टी पाउनुहुन्छ। त्यसैले अहिले जुन सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ त्यसले प्रचण्डजीमाथि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयको निर्णय मात्रै हो। त्यो निर्णय हुन 2-4 महिना पनि लाग्न सक्छ, 2-4 वर्ष पनि लाग्न सक्छ। एकछिन मानौँ उहाँमाथि मुद्दा चल्ने निर्णय भयो भने मात्रै त्यो मुद्दाको प्रक्रिया अगाडि बढ्ने हो। अहिले त उहाँहरूले पनि सर्वोच्च अदालतमा गएर आफ्नो कुरा राख्न पाउनुहुन्छ। सर्वोच्च अदालतले हाम्रो विरुद्धमा निर्णय गर्छ भनेर अहिले आत्तिनुपर्ने त्यो अनुमान गर्न हुँदैन।
शान्ति सम्झौतापछि पुष्पकमल दाहाल मात्रै 3 पटक प्रधानमन्त्री बने। डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बने। मोहन वैद्य, नेत्रविक्रम चन्द लगायतका माओवादी घटक दोस्रो संविधान सभाको निर्वाचनदेखि नै संसदीय अभ्यासको विरुद्धमा सडक सङ्घर्षमा उत्रँदै आएका छन्। पुष्पकमल दाहाल र बाबुराम भट्टराई भने एकाध समय बाहेक यही संसदीय अभ्यासमा रमाउँदै पटक पटक सरकारमा सामेल हुँदै आएका छन्। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने बेला द्वन्द्वकालीन समस्यालाई 6 महिनाभित्र समाधान गर्दै दोषीलाई कारवाही र पीडितलाई न्याय दिने भनिएको थियो। तर बितेको 16 वर्षमा बारम्बार सरकारको हिस्सेदार भएका उनीहरूले शान्ति सम्झौतालाई पूर्णता दिन भन्दा पनि सरकार ढाल्ने र ढलाउने खेलमा अभ्यस्त हुँदा यो अवस्था आएको विश्लेषण हुँदै आएको छ। बहालवाला प्रधानमन्त्रीका विरुद्धमा मुद्दा दायर हुनु सामान्य विषय होइन। त्यसैले शान्ति सम्झौताका ताका एक भएका दलहरू गम्भीर नहुने हो भने मुलुकले थप क्षति बेहोर्नु पर्ने जानकारहरूको बुझाइ छ।
त्यो 16 वर्ष बितिसक्यो, अब के कुरा गर्नु, तपाईँ कसरी सम्भव छ? अब म त एकदमै गाह्रो भइसक्यो कि गिजो लियो नि, यो स्थिति एकदमै कस्तो समस्या भइदियो। र अझै पनि चाहेपछि नसकिने चाहिँ होइन, अझै पनि म त्यो होपलेस भएको छैन, सकिन त सकिन्छ, तर गरिहाल्छन् जस्तो मलाई लाग्दैन, गरिहाल्छन् मलाई लाग्दैन। यी तिनवटा पात्र छन् नि, तिनवटा पात्रको हुन्जेल, यी तिनवटा पात्र हुन्जेल यसलाई हुन दिँदैन। तिनटै पात्र, नेपाली काङ्ग्रेसको नेता, माओवादीको नेता, काङ्ग्रेसको नेता, यी तिनटै पात्र जुन छन्, एउटाले चाहेर अर्काले अड्काइदियो भने अड्काइदिने भयो नि त यहाँ। त्यसकारण अड्काएको स्थिति छ। त्यसकारण के भनेपछि यो समीकरणमा कुनै चेन्ज भयो, केही भयो अथवा व्यक्तिहरूमा कुनै चेन्ज फेन्ज भयो भने एउटा स्थिति होला, तर यी तिनवटा पात्रमा त एक अर्कामा रिस गर्ने, एक अर्कासँग मिल्ने, फेरि अर्कालाई घात प्रतिघात गर्ने, यो खालको संस्कृति जुन बन्यो नि यो राजनीतिक पद्धतिमा, यसको त मुख्य दोष त यो राजनीतिक पद्धति पनि हो।
जनयुद्धका सुप्रिम कमान्डरले नै हत्या गरेको स्वीकार गरेकाले उनलाई तत्काल पक्राउ गरी फौजदारी कसुरमा कारवाही चलाउनु पर्ने रिटमा माग गरिएको छ। माओवादीहरूले संक्रमणकालीन मुद्दालाई टुङ्गोमा पुर्याउने क्षेत्राधिकार अदालतलाई नभएको भन्दै राजनीतिक दल र बनेका आयोगबाट मात्रै समाधान गर्नुपर्ने बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहिलका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेको अर्थतन्त्र सुधारका लागि सरकार निर्मम ढंगले अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले अर्थतन्त्रको संरचनागत सुधार सजिलो नभएको भन्दै आगामी अर्थमन्त्रीले अप्रिय निर्णय गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्याको समाधान अब टालटुले नभएर निर्मम भएर जानुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रको संरचनागत सुधारमा ढिलाइ गर्दा समस्या थप बढ्दै जाने भएको भन्दै आगामी सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीतिसहित अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अहिले सामाजिक सुरक्षामा सरकारको दायित्व बढ्दै गएको तथा सार्वजनिक खर्च बढेको तर सरकारी राजस्वमा न्यून देखिँदा खर्च कटौतीमा सरकार निर्मम हुनुपर्ने बताउनुभयो। उहाँले सामाजिक सुरक्षामा ठूलो समस्या रहेको पनि बताउनुभयो। उहाँले सार्वजनिक खर्चमा निर्मम कटौती आवश्यक रहेको उल्लेख गर्नुभयो। डाक्टर वाग्लेले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव कार्यान्वयनमा लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले खर्च र आम्दानीको खाडल पुर्न सरकारले अप्रिय निर्णय गर्नुपर्ने बताउनुभयो। उहाँले सुशासनका मुद्दामा सरकार गम्भीर नहुँदा अर्थतन्त्रको आन्तरिक सुधार हुन नसकेको दावी गर्नुभयो। उहाँले विदेशी मुद्रा सञ्चित बढाउन विप्रेषण बाहेकका वैकल्पिक स्रोत खोज्नुपर्ने पनि बताउनुभयो। अर्थविद वाग्लेले सार्वजनिक ऋणको सावा ब्याज तिर्न ठूलो रकम खर्च भइरहेको तथा सरकार र निजी क्षेत्रबाट समेत परिचालन भएको ऋणको तुलनामा आर्थिक वृद्धिदर निकै न्यून देखिनु चिन्ताजनक रहेको बताउनुभयो।
खर्च गर्ने एक्सपेन्डिचरले धेरै जनतालाई छुन्छ। 35 लाख त हाम्रो त्यो मासिक भत्ता नै पाउने, अघि सोसियल प्रोटेक्सन रिफर्मको कुराहरू आयो होइन, त्यो प्रत्यक्ष रूपमा भइहाल्यो, पेन्सनर्स, राजस्व, यो सबैले चाहिँ धेरै जनतालाई छुने चाहिँ गभर्मेन्टकै एक्टिभिटीले नै हो। त्यहाँ ठुलो समस्या छ होइन। अहिले अलिकति आयो अन्ततिर साथीहरूको, अहिले टालटुले सोल्युसनभन्दा पनि अलिकति सर्जिकल सोल्युसनतिरै हामी जानुपर्ने बिन्दुमा आइपुगेका छौँ होइन। धेरै कुराहरू थाँती राखेको, पन्छाएको, राजनीतिक सङ्क्रमण भनेको होइन, शान्ति प्रक्रिया, त्यो कुराहरूले गर्दा अर्थतन्त्रका मुद्दाहरू एकदम ओझेलमा पर्दै आएको र त्यसलाई अब अलिकति सर्जिकल्ली नै हेर्नुपर्ने बिन्दुमा पनि छ। त्यसैले सर्ट टर्ममा, मिडियम टर्म र लङ टर्म टुक्र्याएर हेर्नु पर्यो एउटा कुरा। अर्को अर्थतन्त्रका यी चारवटा आयामहरू, एउटा फिस्कल, एउटा एक्सटर्नल, एउटा मोनिटरी र यी सबै जोडिने रियल सेक्टर ग्रोथका कुरा, इम्प्लोइमेन्टका कुराहरूसँग।
उहाँले बैंकहरूले एकैपटक उच्च ब्याजदर बढाउन नहुने बताउनुभयो। उहाँले अनुत्पादन क्षेत्रमा धेरै कर्जा प्रवाह भएकाले बैंकहरूलाई नै समस्या पनि देखिएको बताउनुभयो। उहाँले नेपालको माथि उठेको बैंकिङ उद्योग पनि धराशायी भयो भने अर्थतन्त्र झनै समस्यामा पर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको उपचारका लागि निशुल्क सेवा विस्तार गर्ने बताउनु भएको छ। आज 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिने बताउनु भएको हो। उहाँले पाठेघरको क्यान्सर रोकथामको लागि 9 देखि 13 वर्षका बालबालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिने बताउनुभयो। महिलाहरूमा देखिएको रक्त अल्पताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम पनि सञ्चालन गरिने भन्दै प्रधानमन्त्री दाहालले सातवटै प्रदेशमा निसन्तान उपचार सेवा, वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना गरिने घोषणा गर्नुभयो। विदेशमा समस्यामा परेका नेपाली श्रमिक महिलाहरूका बारेमा राज्यले विशेष संयन्त्र निर्माण गर्दै उनीहरूको समस्या समाधान गर्ने उहाँको भनाइ छ।
स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना, स्तन महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिनेछ। साथै पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 13 वर्षका बालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिनेछ। करिब 34% महिलाहरूमा प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको रक्त अल्पताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गरिनेछ।
प्रधानमन्त्री दाहालले सूचना प्रविधिमा महिलाको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड दिने बताउनुभयो। त्यस्तै शिशु स्याहार केन्द्रहरूको स्थापना, महिनावारी स्वास्थ्यमा सुधार, स्थानीय न्यायिक समितिहरूलाई महिला मैत्री बनाउने पनि उहाँले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार विस्तार हुन नसकेको बताउनु भएको छ। आज 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान समयको अनिवार्य आवश्यकताको रूपमा विकास भएको प्रविधिमा महिलाको पहुँच वृद्धि गरी सुरक्षा, सम्मान र रोजगारीको विशेष व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। उहाँले पछिल्लो समयमा सूचना प्रविधिको विकासले विश्वको स्वरूप नै परिवर्तन भएको उल्लेख गर्दै महिलाहरूमा अझै पनि हरेक क्षेत्रमा सहजता हुन नसकेको बताउनुभयो।
सूचना तथा सञ्चार प्रविधिको विकासले जुन ढङ्गले विकास भइरहेको छ, प्रविधिको विकासले विश्वको स्वरूपमा नै परिवर्तन भएको वर्तमान समय हो र यो समयमा महिलाहरूलाई सीमित घेरामा राख्न खोज्ने पितृसत्तात्मक चिन्तन, सामाजिक कुरीति, गरिबी, शिक्षाको पहुँचमा कमी, सामाजिक तथा सांस्कृतिक मूल्य मान्यता र संरचनाका कारणहरूले महिलाहरूको जीवन जसरी सहज हुनुपर्ने हो त्यसरी सहज हुन सकिरहेको छैन, अझै पनि जटिलता देखा परिरहेको छ।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले स्थानीय तहका न्यायिक समितिको क्षमता अभिवृद्धि, मानव अधिकार मैत्री कानुन निर्माण, बाल विवाह र बाल श्रम अन्त्यको लागि सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको बताउनुभयो।
मानव बेचबिखन तथा ओसार पसार अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्नुको साथै त्यस्ता घटनाहरूको अनुगमन, अध्ययन, अनुसन्धान गरी नेपाल सरकारलाई उपयुक्त परामर्श प्रदान गर्ने र सोको राष्ट्रिय प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। स्थानीय तहमा न्यायिक समितिको क्षमता अभिवृद्धि, मानव अधिकार मैत्री कानुन निर्माण, बाल विवाह र बाल श्रम अन्त्यको लागि सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। मानव अधिकारका क्षेत्रमा कार्य गर्ने विभिन्न गैर सरकारी संस्थाहरूसँग आवश्यक समन्वय र सहकार्य गर्दै आइरहेको छ।
अध्यक्ष मगरले महिला अधिकार संरक्षण र लैङ्गिक हिंसा अन्त्यका लागि सबैले आफ्नो स्थानबाट योगदान गर्न आग्रह गर्नुभयो। उहाँले सूचना प्रविधिमा महिलाको पहुँच बढाउँदै महिलाको सम्पूर्ण अधिकार संरक्षण र सम्वर्धन गर्नुपर्नेमा जोड दिनुभयो। आज विश्वभर 113औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ। महिलाको हक, अधिकार, पहिचान र सम्मानका लागि भएको सङ्घर्षको सम्मान स्वरूप हरेक वर्ष मार्च 8 तारिकका दिन यो दिवस मनाइने गरिन्छ। यसै अवसरमा नेपालमा पनि लैङ्गिक समानताको लागि बलियो आधार, सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने नारासहित विभिन्न कार्यक्रम गरी मनाइएको छ। तर अहिले नारी दिवसको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। महिलाले पाउने स्थान र उनीहरूको ओहदामा केही सकारात्मक परिवर्तन देखिए पनि हिंसा र महिलालाई हेरिने दृष्टिकोण अझै परिवर्तन हुन सकेको छैन, जुन वर्षौंदेखि हाम्रो समाजमा जकडिएर रहेको समस्या हो। यशोदा भण्डारीको रिपोर्ट।
हरेक वर्ष मार्च 8 तारिकका दिन महिलाको हक अधिकार, पहिचान र सम्मानका लागि भएको सङ्घर्षको सम्मान स्वरूप विश्वभर अन्तर्राष्ट्रिय नारी दिवस मनाइने गरिन्छ। नेपालमा पनि लैङ्गिक समानताको लागि बलियो आधार, सिर्जनात्मक प्रवृत्तिमा महिला पहुँचको विस्तार भन्ने नारासहित यो दिवस मनाइएको छ। तर नारी दिवसलाई केही महिलावादीहरूले श्रमिक महिला दिवस भनेर मनाउने गरेको पनि पाइयो। उनीहरूका अनुसार 19औं शताब्दीमा विशेष गरी युरोप र अमेरिकामा श्रमिक महिलाहरूले भोग्नु परेको दमन शोषण विरुद्ध आवाज उठाउने महिला सङ्गठनले यसलाई श्रमिक महिला दिवस भनेर मनाउने गर्छन्। तर पुँजीवादीहरूले महिलाको अस्तित्व जोगाउनका निम्ति मात्रै नारी दिवस भनेर मनाउने गर्छन्। यसको सही अर्थमा अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस हुनुपर्ने महिलावादीहरूको तर्क छ।
रोजा लक्जमबर्ग र क्लारा जेटकिनले हैन, क्लारा जेटकिनले समान कामको समान ज्याला लागू हुनु पर्यो, अनि कामको घण्टा घटाइनु पर्यो, 16 घण्टालाई 8 घण्टा ल्याइनु पर्यो, सुत्केरी बिदाको व्यवस्था हुनु पर्यो, ट्रेड युनियनमा काम गर्ने महिलाहरूलाई भोट हाल्ने अधिकार हुनु पर्यो लगायतका मागहरू उहाँहरूले राखेर त्यति बेला पेरिसमा ठुलो आन्दोलन गर्नुभयो उहाँले, पटक पटक 8 मार्चको दिनमा ठुलो आन्दोलन गर्नुभयो। अनि आन्दोलन गरिसकेपछि पछि त्यहाँको राज्य सत्ताले बाध्य भयो अधिकार दिन, त्यहाँ ट्रेड युनियनहरू बाध्य भए। अनि त्यसपछि चाहिँ उहाँले 1910 को दोस्रो विश्व महिला सम्मेलनमा यसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने प्रस्ताव लिनुभयो क्लारा जेटकिनले। अनि यसलाई चाहिँ सर्वसहमतिले पास गर्यो। अनि त्यसपछि विश्वभरि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउन सुरु गरे। र जहाँसम्म नेपालमा केहीले नारी दिवसको रूपमा मनाउँछन्, तिनी उच्च घरानीया महिलाहरू, त्यति बेला उच्च घरानीया राणा शासनका पक्षधर महिलाहरू, पछि पञ्चायतका पक्षधर महिलाहरू र विशेष गरी सत्तासीन भएका हैन उच्च घरानीया महिलाहरूले यसलाई नारी दिवसको रूपमा मनाए।
जर्मनीकी समाजवादी नेत्री क्लारा जेटकिनको नेतृत्वमा सन् 1909 मार्च 8मा भएको आन्दोलनपछि महिलाहरूलाई 8 घण्टा काम, समान कामको समान ज्याला, उद्योग कलकारखानाभित्र शिशु स्याहार केन्द्रको व्यवस्था, ट्रेड युनियनको हक प्राप्त भयो। त्यसपछि सन् 1910मा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा 8 मार्चलाई सङ्घर्ष र मुक्ति दुवैको स्मरणका लागि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने प्रस्ताव पारित गर्यो र सन् 1911देखि संसारभरि यो मनाउन थालिएको हो। नेपालको सन्दर्भमा भने 2017 सालदेखि सरकारले सार्वजनिक बिदा दिएर नारी दिवस मनाउन सुरु गरिएको हो। तर नारी दिवस वा महिला श्रमिक दिवस जे भने पनि नेपालमा महिलाको सम्मान र हेरिने दृष्टिकोणमा अझै सकारात्मक परिवर्तन हुन सकेको छैन। महिला हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दो छ। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 78-79मा 21,000 भन्दा बढी महिला हिंसाका घटना भएका छन्। यो संख्या 10 वर्षमा 7 गुणाले बढेको छ। संविधानमा महिलाहरूको 33% सहभागिता हुने उल्लेख गरे पनि सरकारमा समेत महिलाको प्रतिनिधित्व 33% पुग्न सकेको छैन। पितृसत्तात्मक सोच र महिलालाई कमजोर ठान्ने मानसिकताले महिलाहरू अझै हेपिएर बस्नुपर्ने बाध्यात्मक अवस्था छ।
हामी महिलाहरूले नै त्यो घटना, त्यो परिस्थिति, त्यो अवस्थाहरूले चाहिँ बुझेर मनन गरेर हामीले चाहिँ त्यो सबै खालका चाहिँ व्यथितिहरू, सबै खालका इस्युहरू, सबै खालका चाहिँ समाजका मुद्दाहरूमा चाहिँ महिलाहरू चाहिँ एक भएर चाहिँ लड्न जरुरी छ। हाम्रो लडाइँ सकेकै छैन, हाम्रो सङ्घर्ष महिलाहरूको सङ्घर्ष सकेको छैन। त्यसले गर्दा पनि महिलाहरूले चाहिँ फरक फरक परिस्थितिमा फरक ढङ्गले आफ्नो हाम्रो महिलाहरूलाई हेर्ने चाहिँ इस्युहरूमा फरक ढङ्गले लड्नुपर्छ, फरक सङ्घर्षका रणनीतिहरू अपनाउनुपर्छ भन्ने कोण पनि म राख्न चाहन्छु।
वर्षको एक दिन महिलाका हक अधिकारका विषय उठान गरे पनि बाँकी 364 दिन महिला हेपिएरै बस्नुपर्ने अवस्था छ। महिलालाई पनि हरेक क्षेत्रमा पुरुष जत्तिकै समान अवसर दिने हो भने खाडल पुरिनेमा दुई मत हुन सक्दैन। अनुराधा कोइराला, पासाङ लामु शेर्पा, यानी चोइङ डोल्मा, झमक कुमारी घिमिरे, गौरीका सिंहले नेपाललाई विश्वमा चिनाएका छन्। सबैले महिला भएकै कारण खडा गरिएका सामाजिक छेकबार हटाएर विश्व हेर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गोरालका साथमा यशोदा भण्डारी, काठमाडौँ।
बुधबार बिहान काठमाडौँ उपत्यका लगायत पहाडी भूभागका केही स्थानमा हल्का वर्षा भएको छ। नेपालमा अहिले पश्चिमी वायुको सामान्य प्रभावका कारण यी स्थानहरूमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात भएको छ। उपत्यकामा बिहानको समयमा थोरै वर्षा भएको थियो भने दिउँसो तापक्रम घटेर चिसो महसुस भएको थियो। बिहिबारबाट देशभरको मौसम खुल्दै जाने महाशाखाको अनुमान छ। मेनुका लम्सालको रिपोर्ट।
बुधबार बिहान काठमाडौँ उपत्यका लगायत देशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षा भएको छ। नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेका कारण यी स्थानहरूमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि दिउँसो भने वर्षा भएन, तर तापक्रम घटेर चिसो महसुस भएको थियो। अरेबियन सागरबाट आएको जलवाष्पयुक्त वायु र स्थानीय स्तरमा विकसित भएको प्रणालीले पनि मौसममा बदली भएको महाशाखाको भनाइ छ। यसका कारण देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित क्षणिक वर्षा भएको छ। साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात भएको छ।
देशभरि विशेष गरेर पश्चिमी नेपालबाट प्रवेश गरेको पश्चिम वायुको प्रभावको साथसाथै अलिकति स्थानीय रूपमा विकसित वायुको कारणले गर्दाखेरि पनि अहिले देशभरि चाहिँ बदलाव आएको छ। विशेष गरेर अहिले चाहिँ यो अरेबियन सागरबाट के जलवाष्पहरू आएको अवस्था छ भने हाम्रो वायुमण्डल, नेपालको वायुमण्डल उपल्लो भूभागमा चाहिँ यो न्यूनचापीय प्रणालीको विकास भएको कारणले गर्दाखेरि यी विभिन्न मौसमी प्रणालीहरूको कारणले गर्दाखेरि देशभरि बदली भएको अवस्था छ। यद्यपि त्यस्तो ठुलो वर्षा चाहिँ भएको अवस्था चाहिँ छैन, तथापि यो बागमती प्रदेश, गण्डकी प्रदेश, मधेसका प्रदेशका एक दुई स्थानमा चाहिँ हल्का वर्षा भएको छ।
बिहिबारबाट मौसम बिस्तारै खुल्दै जाने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। यस वर्ष हिउँदे वर्षा औसतभन्दा कम भएको छ। नेपालमा 66 मिलिलिटर हिउँदे वर्षा हुने गरेकोमा यस वर्ष 11 मिलिलिटर मात्रै वर्षा भएको छ। उपत्यकामा यस वर्षको हिउँदे वर्षा भएको यो दोस्रो पटक हो। उपत्यकामा बुधबार भने 1 मिलिलिटर मात्र पानी परेको छ। यस वर्षको हिउँदे वर्षा यतिमै टर्ने महाशाखाको भनाइ छ।
हिउँदे वर्षा यतिमै टर्ने भयो, किनभने हिउँद अब लगभग गइसक्यो जाडो याम। अस्ति हामी मार्चबाट चाहिँ मार्च 1 तारिकबाट अब हामी गर्मी यामको चाहिँ हामी जुन प्री मनसुन सिजन भन्छौँ, मनसुनभन्दा अगाडिको समय, त्यसमा चाहिँ प्रवेश गरिसकेका छौँ। त्यस भएको हुनाले त्यसले चाहिँ प्री मनसुनमा हुने गतिविधि भनेको चाहिँ दिनभरि तात्ने, घाम लाग्ने, गर्मी हुने अनि बेलुका पख चाहिँ विशेष गरेर पहाडी भूभागहरूमा चाहिँ चट्याङहरू, हुरी बतासहरू सहितको चाहिँ वर्षा हुने त्यो खालको विशेषता हुन्छ र आगामी दिनहरूमा त्यो खालको चाहिँ हुने सम्भावना रहन्छ।
बिहिबार राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने र कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपालमा अहिले अविरल वर्षा हुने, बाढी आउने जस्ता विपदको सम्भावना नरहेको महाशाखाले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
एक हप्ताको अवधिमा अधिकांश तरकारीको थोक मूल्य बढेको छ। हिउँदे याम सकिन लाग्दा काउली, गाजर, गोलभेडा, सिमी, भन्टा लगायतका तरकारीको मूल्य बढेको हो। यमुना सापकोटाको रिपोर्ट।
मूल्य वृद्धिका बीच दैनिक उपभोग्यको मूल्य वृद्धिले भान्सा पनि उत्तिकै महँगिएको छ। पछिल्लो समय तरकारीको मूल्य फेरि बढेको छ। कालीमाटी तरकारी तथा फलफूल विकास समितिले बुधबार सार्वजनिक गरेको मूल्य सूचीका अनुसार काउली, तराई गाजर, कोइरालो, गान्टे मुला, लोकल गोलभेडा, ब्रोकाउली, बरेला, चम्सुरको साग, टाँटे सिमी, प्याज, धनियाँ लगायतको भाव बढेको हो। एक हप्तामै ती तरकारीहरू 85 रुपियाँसम्म महँगिएका छन्। 18 फागुनमा 190 रुपियाँ प्रति किलो रहेको कोइरालो बुधबार 275 रुपियाँ पुगेको छ। तर कालीमाटी बजारका व्यापारीहरू भाव नबढेको दावी गर्छन्।
खास गरेर बढेको छैन बहिनी। अब यो बजारमा हेर्नुहोस्, अब 10 रुपियाँदेखिको 5 रुपियाँसम्म हामीले बेच्नुपर्छ हरियो सागपात होइन। गोलभेडाहरू, टमाटर कुनै चिज पनि बढेको छैन। 20-25 रुपियाँ 30 रुपियाँ किलो छ, यहाँ चाहिँ बढेको छैन। बाहिरको मान्छेले महँगो बेचे भए अब त्यो हामीलाई थाहा हुँदैन होइन, यहाँ चाहिँ बढेको छैन हजुर।
कृषि प्रधान देश नेपालमा किसानका लागि आवश्यक मल बिउ समयमै नपाइने परम्परा नै भइसकेको छ। सिजनका तरकारीहरूले उचित मूल्य पाएन भन्दै कृषकहरूले बेला बेलामा आन्दोलन नगरेका पनि होइनन्। कालीमाटी तरकारी बजारमा 50 रुपियाँमा 1 किलो पाइने गोलभेडा चोकचोकका खुद्रा पसलमा आइपुग्दा 70देखि 80 रुपियाँ पुग्छ। एकतर्फ नेपाली उत्पादनले भाउ र स्थान पाउन मुस्किल छ भने अर्कातिर भारतीय उत्पादनले बजार कब्जा गरेका छन्।
यस्तो अब नेपालमा चाहिँ कुनै पनि कृषिमा तपाई पनि कुनै पनि बिउ बिजनहरू मल भर्नेको समयमा पाइँदैन। अहिलेको सिजनमा पानी पनि परेको छैन, त्यस कारणले उत्पादनहरू कम भएको छ। अब यहाँ उत्पादनहरू बढी भएको बेला अस्ति तराईमा फाले पनि त्यतिखेर इन्डियामा पनि सस्तो थियो। जब नेपालमा हुँदैन तरकारीहरू चाहिँ अब कम हुन्छ। पानीको समस्या सबैभन्दा ठुलो कुरो पानी परेन, त्यस कारणले पनि अब तरकारीमा के भने बिउ बिजन भनेको बेला मल सरकारले उपलब्ध गराउन सक्दैन, सरकारको एकदम कमजोरी छ। र कृषिमा कुनै पनि कृषि देश प्रधान भनेर पनि कृषिमा केही नगरेको हुनाले अब यहाँका तरकारी चाहिँ सिजन अनुसार निक्लिने तरकारी निक्लिन नसकेको हुनाले भूमाफियाहरू इन्डियाकाहरूले चाहिँ महँगो भाउ लगाएर दुई तिन ठाउँबाट अब बिचबिचमा कमिसन एजेन्ट हुँदै यहाँ आउँदाखेरि चाहिँ महँगो पर्न गएको हो। र नेपालमा निर्भर हुनको लागि चाहिँ कृषिमा चाहिँ एकदम प्रशासन दिएर मल बिउ बिजन सरकारबाट कुनै उपलब्ध नभएर कृषकले नै उत्पादन गर्न नसकेको हुनाले।
कालीमाटी तरकारी तथा फलफूल विकास समितिको तथ्याङ्क अनुसार केही दिनदेखि मौसमी तरकारीको भाउ महँगो भएको छ। थोक मूल्यमै भाउ बढेपछि खुद्रा व्यापारीले पनि मनोमानी रूपमा मूल्य बढाउन पाएका छन्। बहालमा बस्ने लक्ष्मण घिमिरे कालीमाटी तरकारी बजार गएर किनमेल गर्ने गर्छन्, तर हाल बढिरहेको मूल्यले भान्सालाई महँगो बनाएको जिकिर गर्छन्।
अहिले अलिकति महँगो छ, 5-10 रुपियाँ 20 रुपियाँ अहिले महँगो छ पहिलेभन्दा। त्यो त स्वतः पर्छ तरकारीको साथ, तरकारी मात्रै होइन, तरकारीको पिठो अहिले महँगो छ, तेल महँगो छ, अब प्रत्येक चिज अब महँगो छ। त्यसो गर्दा त अहिले आज किचनको तपाईँको गृहिणीलाई अथवा घर सम्हाल्नेलाई यस्तो लाग्छ एक्स्ट्रा कम्तीमा पनि 1000-1500 रुपियाँ यो विगत 1-2 महिनामा एक्स्ट्रा खर्च हुने जस्तो मैले महसुस गर्छु।
हिउँदे तरकारीको सिजन सकिन लाग्यो, तर गर्मी मौसमका लागि रोपेका तरकारीको उत्पादन सुरु भइसकेको छैन। तसर्थ नेपाली बजार भारतीय तरकारीमा निर्भर छ। यसैले गर्दा मूल्य बढेको व्यवसायीहरूको तर्क छ। यस विषयमा सम्बन्धित निकायले नेपाली उत्पादनलाई बजारसम्म पुर्याउन सक्ने वातावरण बनाउनुका साथै प्रभावकारी अनुगमन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
समाचारमा पालो विश्रामको, विश्रामपछि पाठेघर स्तन क्यान्सरको निःशुल्क उपचार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको घोषणा, महिला लक्षित स्वास्थ्यका विभिन्न कार्यक्रम ल्याइने। काठमाडौँ उपत्यका सहित देशभरका पहाडी भूभागमा वर्षा, मौसम सफा नहुँदा आन्तरिक उडान समेत प्रभावित। र इजरायली सेनाको कारबाहीमा 6 प्यालेस्टिनी नागरिक मारिए, उनीहरूमाथि 2 इजरायली नागरिकको हत्या गरेको आरोप।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मिथिलाञ्चलमा आज होली मनाइएको छ। मिथिला क्षेत्रका साथै मध्य प्रदेशका केही जिल्लाहरूमा होली मनाइएको हो। जनकपुरमा मध्यमा परिक्रमाको भोलिपल्ट मात्रै होली मनाउने गरे अनुसार आज मात्रै होली मनाइएको हो। एक रिपोर्ट।
पहाडी र हिमाली जिल्लामा सोमबार मनाइएको होली मिथिलाञ्चलमा भने बुधबार मात्र मनाइएको छ। जनकपुरमा मध्यमा परिक्रमाको भोलिपल्ट मात्रै होली मनाउने गरिए अनुसार बुधबार मिथिला क्षेत्रका साथै मध्य प्रदेशका केही जिल्लाहरूमा होली मनाइएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले मध्य प्रदेशका धेरै जिल्लाहरूमा बुधबार हर्षोल्लासपूर्वक होली मनाइरहेको जानकारी दिए। होलीलाई व्यवस्थित गर्दै सुरक्षा व्यवस्था कडा बनाउनुका साथै 12 बजेपछि मदिरा सम्बन्धी पसलहरू बन्द गर्न निर्देशन दिएको र जथाभावी होली खेल्नेहरूलाई नियन्त्रणमा लिन प्रहरी प्रशासनलाई निर्देशन दिएको बताइएको छ।
यो चाहिँ हिजो मिथिलाको माध्यमिक परिक्रमा, अन्तर्क्रिया परिक्रमा सम्पन्न भइसकेपछि आज होलीको दिन छ। आज होली भव्य साथ मनाइरहेका छौँ हामी सबैजना। हामी चाहिँ यो होली चाहिँ उल्लासको पर्व हो, यो चाहिँ तपाईँको चाहिँ विजयको पर्व हो। सबैलाई म चाहिँ होलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी रमाइलो गरौँ, हामी चाहिँ परिवारसँग बसेर रमाइलो गरौँ, टोल छिमेकमा रमाइलो गरौँ र रमाइलो सँगसँगै सुरक्षाको लागि पनि ध्यान दिउँ। शान्ति सुरक्षा कायम गर्नुपर्छ। हामी सुरक्षा वर्दी लगाएको प्रहरीभन्दा वर्दी नलागेको जनता सुरक्षाको पहरेदार हुन्। म सबैलाई यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, होलीको पर्व हामी खुसी साथ मनाइरहेका छौँ। अहिले धेरै ठाउँमा, यो चाहिँ धनुषा जिल्ला मात्रै होइन, मध्य प्रदेशको धेरै जिल्लाहरूमा आज पनि होली मनाइरहेको अवस्थाहरू छ।
त्यस्तै स्थानीयहरूले सबै कुरा बिर्सिएर एकअर्कामा रङ दलेर होली मनाउँदा खुसी लाग्ने गरेको बताए। उनीहरूले 15 दिने मध्यमा परिक्रमा सकिएको भोलिपल्ट मनाउने परम्परा अनुसार बुधबार होली मनाइरहेको बताए।
के हो भन्दाखेरि प्रहलाद भन्ने त्यसलाई उसको बुवा चाहिँ मार्ने खोजेको थियो। अनि भगवान विष्णु अग्निले जलाएर चाहिँ जराउने खोजेको थियो। त्यो अग्निबाट प्रहलादजी चाहिने उदय भयो। अनि त्यही दिन चाहिने राक्षसहरूको खतम भएर चाहिने त्यो उत्सव भन्ने होलीको उत्सव त्यही हो कि प्रहलादजीलाई बचाएर विष्णु भगवान अनि त्यो होलीको रूपमा चाहिने यसलाई पर्व मनाउँछ।
अहाँके बड़ा उत्साहित भऽ के होली पर्व मनाबैके परम्परा रहल छै। बहुत आनन्दपूर्ण ढंग से जते राग द्वेष विवाद झंझट सबके भूल के सामने में जे पड़ै छै, जखन ते कतबो झगड़ा भेल रहै छै तऽ बड़का है तऽ ओकर गोर छुबऽ के आ छोट है तऽ ओकरा अबीर लगा देबे के चलन ई परम्परा छै हमर सबके होली के हिंदू धर्मावलम्बी सबके।
होली हाम्रो मधेसको प्राचीन पर्व हो, जसमा हामीले रङ बिरङ्ग र वर्षौँदेखि रहेका आफ्ना केही कुराहरूलाई, तिता मिठा कुराहरूलाई बिर्स्याउने फनको रूपमा यसलाई प्रयोग गर्छौँ र एकअर्कालाई अबिर र रङ लगाएर होलीको पर्व मनाउने हाम्रो परम्परा छ।
उनीहरूले होली पर्व असत्यमाथि सत्यको जितको रूपमा मनाउने वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्व रहेको बताए। तराई मधेसका क्षेत्रमा मंगलबार पनि होली मनाइएको छ। होलीका लागि तराई मधेस क्षेत्रमा मंगलबार नै सार्वजनिक बिदा थियो। मंगलबारलाई खैर दिन अर्थात् कडा दिनको रूपमा बार्नेहरूले माछा मासु नखाने हुँदा पनि बुधबार होली मनाउनुको अर्को कारण हो।
मिथिलाञ्चलमा आज होली मनाइएको छ। मिथिला क्षेत्रका सबैजसो जिल्लामा आज होली मनाइएको हो। जनकपुरमा मध्यमा परिक्रमाको भोलिपल्ट मात्रै होली मनाउने परम्परा अनुसार आज होली मनाइएको हो। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा वीरगञ्जमा होली मनाइरहेका सर्वसाधारणलाई सोधेका थियौँ, यसपटकको होली तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यसपालिको होली खासै त्यस्तो रमाइलो भइएन, किनभने होली मङ्गलबार पर्यो र मङ्गलबार धेरैजना हाम्रो माछा मासु नखाने हुन्छन्। सो त्यो मङ्गलबारको होलीलाई हामीले बुधबार मनाउने गरी गऱ्यौँ। तर आदि समाजले चाहिँ हिजै मनाएर त्यो होलीलाई अलिकति खल्लो भयो जस्तो लाग्यो र आदि समाजले हामी आज मनाउँदैछौँ। सो ठिकै छ होली।
होली ठिक छ, राम्रै छ। 2 दिन भएको हुनाले अलिकता होली बाँडेको हुनाले अलिकता आजको दिन अलिकता कमी महसुस गर्दैछौँ हामी, तर ठिकै छ।
होली त उत्सव राम्रोसँग मनाइएको छ, तर मङ्गलबार बुधबार परेर दुई दिन अलिक गडबड भइसक्यो। दुई दिन खेल्न पाइयो होली, राम्रो बितिरहेछ अहिलेसम्म।
योपालिको होली चाहिँ एकदमै रमाइलो भन्नु पर्यो, किनभने अब हामीले खासमा चाहिँ होली चाहिँ एक दिन मनाउने गर्थ्यौँ, तर योपालि चाहिँ हामीले 3 दिन अवसर पाएको छौँ। एउटा सोमबार हामीले होली मनायौँ, त्यसलाई चाहिँ पहाडी समुदायले मनायो। त्यसपछि चाहिँ मङ्गलबार चाहिँ हाम्रो यता मारवाडी समाजले मनायो र आज बुधबार चाहिँ हामी मासु खाने मधेसी समाजले मनाउँदैछौँ। एकदमै उत्साहपूर्वक हिसाबले चाहिँ हामीले होली मनाउँदैछौँ एकदम। र मलाई सुन्ने सबैलाई चाहिँ होलीको शुभ।
होली त हामीले राम्ररी नै मनाएको हो, तर हेर्नु बजार सुनसान छ के। 3 दिन होली भएको त्यसले गर्दा सुनसान भएको, तर होली चाहिँ बवालै भयो।
यसपालि होली त हामी एकदम सादा सादी ढङ्गले मनायौँ। यसपालि हामी होली कुनै विशेष मनाएको छैन, त्यसैमा अब दिनको हिसाबले अलिअलि मनाइहाल्यो। मौसम पनि यसपालि साथ दिएन, माहौलले पनि त्यति साथ दिएन यसपालि, राम्रै भयो।
ठिकै गयो होइन, तर त्यही हो 3 दिन भयो नि। अब एकचोटि एक दिन मङ्गलबार पर्यो होइन, त्यसले गर्दा अलिकति एक दिन अलिकति फिका पर्यो होली अलिकति, तर ल ल ठिक छ ल। त्यति रमाइलो भएन यो पालिको होली।
यसपालिको होली बहुतै सरल, सुलभ र पवित्र तरिकाले हामी होली मनाउँदैछौँ।
होली त वीरगन्जमा के भनौँ, यसपालि त होली त लागि नै रहेको छैन। होली हो यो 3 दिन चाड भएर रमाइलो त छैन। अब खासै महान चाड हो, हिन्दूहरूको चाड हो त होली भनेको होली पर्व रमाइलो गरी ठिकैठाक घरमा अब मनाउने रहेछ, तर पहिला जस्तो केही छैन, न होलीमा मजा छ न केही चिजमा रमाइलो छैन अहिले।
सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि इजरायली सेनाको कारवाहीमा 6 प्यालेस्टाइनी नागरिक मारिए, उनीहरूमाथि 2 इजरायली नागरिकको हत्या गरेको आरोप। र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सातदोबाटो युथ क्लब विजयी। हिमालयनले पुलिसलाई हराउँदा सातदोबाटोसँग एपीएफ पराजित।
पालो अर्थ समाचारको। सभामुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। सभामुख घिमिरेले सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले सम्बन्धित सरकारवालाहरूले यस सम्बन्धी छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक परामर्श र छलफल गरिरहेको उल्लेख गर्दै यस सम्बन्धी ऐनलाई संसदबाट पास गर्न आफूले निष्पक्ष रूपमा सहयोग गर्ने बताउनुभयो। उहाँले ऐन निर्माणका लागि राजनीतिक दल र सरकारसँग आवश्यक परामर्श गर्न सुझाव दिनुभयो। सभामुख घिमिरेले सहकारीमा वर्तमान अवस्थामा देखिएका समस्या र विगतका अनुभवहरू समेटेर ऐन निर्माण हुनुपर्ने बताउनुभयो। सहकारी ऐनमा 25 लाख सीमा तोकिए पनि संसदमा धेरै संशोधन प्रस्ताव आइरहेकाले थप सहयोग गरेर अघि बढ्न आफू तयार रहेको बताउनुभयो। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राष्ट्रपति निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। बिहीबार बिहान 10 देखि 3 बजेसम्म मतदान, 7 बजेसम्ममा मतगणना सकिने।
राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सफल भएको एमाले अध्यक्ष ओलीको दावी, नेपाल र नेपाली महिलाहरूका लागि गर्वको विषय भएको जिकिर।
पाठेघर र स्तन क्यान्सरको निःशुल्क उपचार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको घोषणा। महिला लक्षित स्वास्थ्यका विभिन्न कार्यक्रम ल्याइने।
इजरायली सेनाको कारबाहीमा 6 प्यालेस्टाइनी नागरिक मारिए, उनीहरूमाथि 2 इजरायली नागरिकको हत्या गरेको आरोप।
र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सातदोबाटो युथ क्लब विजयी। हिमालयनले पुलिसलाई हराउँदा सातदोबाटोसँग एपीएफ पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।